सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। दर्शकवृन्द, भदौ 11 गते नेपालका 35औं प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईको कार्यकाल चैत्र 11 गते ठिक 8 महिना पूरा भएको छ। तर यो अवधिमा प्रधानमन्त्रीले आफ्ना 4 जना मन्त्रीहरू गुमाउनु परेको छ। त्यसमध्ये 3 जना मन्त्रीहरूलाई प्रधानमन्त्री डाक्टर भट्टराईले आफै हटाएका थिए। बदनामी कमाएर पदबाट हटाइएका सबै मन्त्रीहरू मधेस केन्द्रित दल र मोर्चाका शीर्ष नेताहरू नै हुन्। मन्त्रीबाट हटाइएका मध्ये 2 जनालाई पद र शक्तिको दुरुपयोग गरी भ्रष्टाचार गरेको अभियोग लागेको थियो भने एकजनालाई विवादास्पद अभिव्यक्ति दिएको र थप एकजनालाई व्यक्ति हत्याको अभियोग लागेको थियो। पछिल्लो समय चैत्र 10 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले श्रम मन्त्री सरिता गिरीलाई पदबाट बर्खास्त गरिदिए। श्रम मन्त्री कारवाहीमा पर्नुको कारण के थियो, आफूमाथि लागेको आरोपलाई गिरीले कसरी प्रतिवाद गरिन्, यो हेर्नुहोस्।
केही दिनदेखि नेपालका मन्त्रीहरू निकै चर्चामा छन्, तर सकारात्मक होइन, उनीहरूको नकारात्मक हरकतले गर्दा। नेपालको सुशासनलाई बदनाम बनाएको कुराले मन्त्रीहरू चर्चाका पात्र बनेका हुन्। त्यसैको एक पात्र हुन् सरिता गिरी। सद्भावना पार्टी आनन्दी देवीकी अध्यक्ष समेत रहेकी सरिता गिरीलाई प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारमा श्रम तथा यातायात व्यवस्था मन्त्री बनाइएको थियो। तर पछिल्लो समय उनले आफ्नो मन्त्रालय अन्तर्गतका विभागमा हस्तक्षेप गर्न थालेको कुरा बाहिर आए। विशेष गरेर वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई आफू खुसी सरुवा गर्न लागेको कुराले उनलाई निकै विवादित बनाएको थियो। गिरीले कर्मचारी सरुवामा आर्थिक अनियमितता गरेको आरोप लागेपछि उनलाई शुक्रबार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बर्खास्त गरेका थिए। अव्यवस्थित, अमर्यादित र असुरक्षित वैदेशिक रोजगार सुधार्न खटिरहेका महानिर्देशक भट्टराईलाई गिरीले आफू अनुकूल काम नगरेको भन्दै फागुन 30 गते हटाएर जगेडामा पुर्याएकी थिइन्। भट्टराईलाई हटाउनुमा गिरीसँगै रोजगार व्यवसायीको चलखेल रहेको आरोप लागेको छ, किनभने वैदेशिक रोजगार व्यवसायीको गलत कामलाई भट्टराईले निरुत्साहित गर्दै लगेको सरकारको दावी छ। भट्टराईले विभागमा प्रधानमन्त्रीको 10 बुँदे निर्णय, राष्ट्रिय सतर्कता केन्द्रको 23 बुँदे निर्देशन र वैदेशिक रोजगार सुझाव सुधार कार्यदलले बनाएको कार्यतालिका सहित 30 बुँदे कार्ययोजना कार्यान्वयन गरेर संस्थागत भ्रष्टाचार हटाउने उपाय अघि सारेका थिए। सुधारमा सक्रिय भट्टराईलाई जगेडामा पुर्याउनुको औचित्य खुलाउन नसकेको भन्दै प्रधानमन्त्री भट्टराईले गिरीलाई पदबाट हटाएका हुन्। प्रधानमन्त्रीले गिरीलाई मन्त्री पदबाट बर्खास्त गरे लगत्तै गिरीले पत्रकार सम्मेलनको आयोजना मात्रै गरेनन्, आफूलाई लगाएको आरोप प्रमाणित गर्न चुनौती समेत दिएकी छिन्।
भने एउटा त यो मुलुकमा जति समस्या देखा परिराखेको छ, यदि सचिव र सहसचिवहरू सक्षम छन् भने के मन्त्रालयले मात्र मन्त्रीले भ्रष्टाचार गर्छ? त्यसले गर्दा सिद्ध्याउने दुईटा कारण हुन्छ, या त either you kill someone by love or you kill someone by enmity. अब मलाई चाहिँ बाई लभ भन्दाखेरि मलाई एउटा मन्त्रालय दिइकन उहाँले चाहिँ मलाई पोलिसी करप्सनमा फसाउन सक्नु भएन, त्यसले गर्दा अब एनिमिटीमा ओर्लिनु भएको छ। म अन्तमा यति मात्र फेरि भन्छु कि मेरो चुनौती छ, प्रमाणित गरौँ, म राजनीति छोड्छु।
प्रधानमन्त्रीले आफूलाई नयाँ म्यानपावर दर्ता गर्न दबाब दिएको र आफूले त्यसलाई नमानेपछि मन्त्रीबाट हटाइएको गिरीको दावी छ। प्रधानमन्त्रीले राजीनामा दिएर सहयोग गरिदिनुस् भनेर आग्रह गरेको र आफूले गल्ती नै नगरेकाले राजीनामा नदिएकाले बर्खास्त गरिएको उनको जिकिर थियो। यदि आफूलाई लगाएको आरोप प्रमाणित भएमा राजनीतिबाट नै सन्यास लिने गिरीको घोषणा छ।
त्यो रिफर्मलाई एउटा कन्क्लुजनमा दिइसके पश्चात जति ट्रान्सपेरेन्ट हुन्थ्यो त्योभन्दा अघि चाहिँ यो समस्या आयो र मैले पोलिटिकली यसलाई फेस गरेँ। या त मैले त्यो कम्प्रोमाइज गरिकन त्यो 10 देखि 5 बसिकन एउटा एडमिनिस्ट्रेटिभ रूपमा म बस्न सक्दिनथिएँ, किनभने त्यो कुर्सीमा बसिसके पश्चात म चाहिँ एडमिनिस्ट्रेसनको मात्र जब गर्ने हुँ। That's why प्रधानमन्त्रीजीको परीक्षा पनि थियो। प्रधानमन्त्रीजी चाहिँ जुन एउटा ब्युरोक्रेसी को पक्षमा चाहिँ उभिनुभयो, अब त्यो उहाँको चोइस थियो, उहाँको निर्णयलाई मैले स्वीकार गरेँ। को बारेमा जुन सुरुदेखि उहाँलाई सहयोग गरेका थिएँ, केही माओवादीलाई मूलधारमा ल्याइकन मात्रै प्रक्रिया अगाडि बढ्छ। सायद त्यसैले गर्दा उहाँहरूले सम्मान दिनुभयो। म आभारी पनि छु, किनभने यो 4.5 महिनामा मैले जति जुन सिकेँ प्रशासनको बारेमा, गभर्नेन्सको बारेमा, त्यो मेरो राजनीतिक पुँजी हुने हो। तर म मोर्चाको पनि होइन। र मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीजी ब्युरोक्रेसीमा जुन एउटा तन्त्र छ नि, त्यसको दबावमा आएर यो काम गर्नुभएको छ।
प्रधानमन्त्रीले प्रशासन यन्त्रलाई आफ्नो पूर्ण नियन्त्रणमा पारेर शक्ति एकै ठाउँमा केन्द्रित गरेर कम्युनिस्ट शासन चलाउने योजना अनुसार काम गरिरहेको आरोप लगाउँदै सचिवको गुनासो मुख्य सचिवले सुन्ने व्यवस्था गरेर मन्त्रीलाई स्वतन्त्र ढंगले काम गर्न नदिने वातावरण बनाएको समेत गिरीको आरोप छ। आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्दै गिरीले अब प्रधानमन्त्री चुनावसम्म मधेसीहरूलाई कुनै न कुनै रूपमा अल्झाएर खतम पार्ने षड्यन्त्रमा लागेको गम्भीर आरोप समेत लगाउन पछि परिनन्। तर गिरीले आफूलाई चोख्याउन जतिसुकै प्रयास गरे पनि त्यसको कुनै तुक देखिँदैन। तर जसरी पदबाट हटाइएकी गिरी र प्रधानमन्त्री बीच आरोप प्रत्यारोपको दोहोरी चलेको छ, त्यसले दालमा केही कालो छ भन्ने छर्लङ्ग भएको छ। प्रधानमन्त्रीको कदम पनि विवाद रहित छैन भन्नेहरूले आखिर किन उनलाई मन्त्री पदबाट हटाइयो, त्यसको छानबिन र चित्त बुझ्दो जवाफ आउनुपर्ने माग गर्न थालेका छन्।
वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित गर्न लाग्नुको साटो श्रम मन्त्री गिरी आर्थिक चलखेलमा लागेकोले हटाउनु परेको प्रधानमन्त्रीले जनाएका छन्। लागेको अभियोगबारे स्पष्टीकरण दिन बोलाउँदा समेत उनले अटेर गरेकाले सरकारले हटाउनु परेको दावी गरेको छ। तर गिरीले पनि आफूमाथि लागेको अभियोग प्रमाणित गर्न चुनौती दिँदै अभियोग प्रमाणित भए राजनीतिक जीवनबाटै सन्यास लिने घोषणा समेत गरेकी छिन्। त्यति मात्रै होइन, प्रधानमन्त्रीले आरोप लगाएकै शैलीमा गिरीले पनि प्रधानमन्त्रीलाई भ्रष्टाचारीहरूको नाइके बनेको दोषारोपण गरेकी छिन्। हटाइएका अरू 3 जना मन्त्रीहरूको प्रसंगका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। 8 महिनाको अवधिमा प्रधानमन्त्री स्वयंले आफ्नै 3 जना मन्त्रीहरूलाई पदबाट बर्खास्त गरे र एकजना भने भ्रष्टाचार गरेको कसुरमा पदमुक्त गरिए। आफैले चयन गरेका मन्त्रीहरूलाई एकपछि अर्को गर्दै किन प्रधानमन्त्रीले हटाए? वर्तमान सरकार गठबन्धनबाट हटाइएका 4 जना मन्त्रीहरू को को हुन्, उनीहरूको कसुर के थियो, कहिले र कसरी 4 जना मन्त्रीहरू बर्खास्त भए, यो हेर्नुहोस्।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चैत 10 गते श्रम मन्त्री सरिता गिरीलाई बर्खास्त गरिदिए। वैदेशिक रोजगारलाई मर्यादित बनाउनुको साटो आर्थिक चलखेल र भ्रष्टाचार गरेको अभियोगमा गिरीलाई हटाउनु परेको प्रधानमन्त्रीले जनाएका थिए। पछिल्लो पटक सद्भावना आनन्दी देवीका नेत्री सरिता गिरीमाथि भएको कारबाहीसँगै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वका 4 जना मन्त्रीहरू विभिन्न अभियोगमा अहिलेसम्म पदमुक्त भइसकेका छन्। यसअघि फागुन महिनामा सरकारका सञ्चार मन्त्रीको पद खोसिएको थियो। सञ्चार मन्त्री जेपी गुप्तालाई सर्वोच्च अदालतले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै 1.5 वर्ष कैद र 84 लाख जरिवानाको फैसला सुनाएपछि उनी अहिले कारागारमा सजाय भुक्तान गरिरहेका छन्। तर फोरम गणतान्त्रिकका अध्यक्ष समेत रहेका गुप्ताले आफूमाथि षड्यन्त्र भएको आरोप लगाएका थिए।
1-1.5 वर्ष मैले जेलमा रहनु पर्दाखेरि यो आन्दोलन समाप्त पनि हुनेवाला छैन र हाम्रा मुद्दाहरूलाई कसैले दबाएर दब्नेवाला पनि छैन। म एउटा राजनीतिक व्यक्तिको रूपले म आज आफैले अदालतको फैसला सुनेपछि मैले आफै अदालत समक्ष प्रस्तुत भएको हुँ र म निस्केपछि मैले यो आन्दोलनलाई पुनः अगाडि बढाउनेछु र मेरो पार्टीको साथीहरूलाई, म मधेसी मोर्चाका साथीहरूलाई यसलाई मधेसले भावी दिनमा भोग्ने सङ्कटहरूको रूपमा चाहिँ बुझ्नको लागि।
बहालवाला मन्त्रीलाई पद र शक्तिको दुरुपयोग गरी अकुत कमाएको अभियोगमा जेल चलान गरिएको यो नै नेपालको इतिहासमै पहिलो घटना थियो। तर जेपी तिनै व्यक्ति थिए जसले पटक पटक काठमाडौँसित मधेसको सम्बन्ध टुट्न सक्ने चेतावनी पनि दिने गरेका थिए। त्यसअघि पनि यस्तै विखण्डनकारी अभिव्यक्ति दिएका कारण रक्षा मन्त्री पदमुक्त हुनु परेको थियो। गत मङ्सिरमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना दुई मन्त्रीहरू शरद सिंह भण्डारी र प्रभु शाहलाई एकैसाथ पदमुक्त गरेका थिए। तत्कालीन रक्षा मन्त्री भण्डारीले गरेको कसुर के थियो? उनी के अभियोगमा पदबाट हटाइएका थिए?
अहिले 22वटा जिल्ला त मधेसकै छ नि। 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्। कुन संविधान र कानुनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ढिकामा बाँकी राख्छ मलाई त्यो भनिदिनुहोस्। आज मुलुक संसारभरिका मुलुक फेडरेसनदेखि सोभियत फेडरेसनदेखि लिएर विभिन्न मुलुक टुक्रिया छन्। के त्यहाँ संविधान थिएन, कानुन थिएन?
फोरम लोकतान्त्रिकका सहअध्यक्ष समेत रहेका भण्डारीले राष्ट्रियताको सवालमा दिएको यही विवादास्पद अभिव्यक्तिका कारण त्यसको देशव्यापी विरोध भएको थियो। त्यस्तै हिन्दू युवा संघ पर्साका अध्यक्ष काशी तिवारीको हत्यामा संलग्न रहेको आरोप लागेपछि तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु शाहको पनि चर्को विरोध भयो। विरोध थेग्न नसकेपछि प्रधानमन्त्री भट्टराई आफ्नै दल एकीकृत नेकपा माओवादीका नेता समेत रहेका शाहलाई मन्त्री पदबाट फिर्ता बोलाउन बाध्य भएका थिए। हत्याको आरोप खेपेका मन्त्री शाह र विखण्डनकारी अभिव्यक्ति दिएका रक्षा मन्त्री भण्डारीको राजीनामा नआउँदासम्म प्रतिपक्षी दलहरूले संसद चल्न नदिने अडान मात्रै लिएका थिएनन्। प्रधानमन्त्रीको राजीनामाको प्रसंग पनि निकै जोडतोडले चर्काएका थिए। शाहलाई मन्त्री पदबाट हटाएको भए पनि तत्कालीन समयमा उनको पार्टी माओवादीले भने शाह हत्यामा संलग्न नरहेको जिकिर गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले तत्कालीन समयमा जारी गरेको प्रेस विज्ञप्तिमा कानुनी उन्मुक्ति हुँदाहुँदै संसदमा चलिरहेको विवाद र चर्चाले शान्ति र संविधानको मूल विषयबाट ध्यान विकेन्द्रित हुने तथा अनावश्यक समय खर्च हुने अवस्था समेतलाई विचार गरी पार्टी केन्द्रीय कार्यालयले शाहलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको उल्लेख गर्नुले पार्टी शाहको संरक्षणमा लागेको स्पष्ट छ। त्यस्तै सद्भावना आनन्द देवीका नेता तथा सभासद श्यामसुन्दर गुप्ता काठमाडौँका उद्योगी पवन संघाईको अपहरण काण्डमा संलग्न रहेको अभियोगमा जेल चलान भएका छन्। तर जेल जाँदै गर्दा सभासद गुप्ताले पनि आफूलाई फसाइएको आरोप लगाउन भने पछि परेनन्।
मलाई चाहिँ मधेसी मोर्चा र सत्तामा बसेका नेकपा माओवादीको षड्यन्त्रको म शिकार भएको छु। यो वाहियात काम म गर्नेवाला छैन। मेरो 40 वर्षको राजनीतिक जीवनमाथि आक्षेप लगाउन खोजेको छैन।
तर यस्तै व्यक्ति हत्याको आरोप खेपेका माओवादी सभासद बालकृष्ण ढुङ्गेल भने निर्धक्क र खुल्लम खुल्ला हिँडिरहेका छन्। सर्वोच्च अदालतले आजीवन कारावासको सजाय तोकेको भए पनि शक्ति र सत्ताको आडमा ढुङ्गेल जोगिँदै आएको प्रतिपक्षीहरूको आरोप रहेको छ। कानूनको नजरमा सबै समान हुनुपर्ने हो। के सर्वसाधारण नागरिक, के राष्ट्र प्रमुख, कोही पनि गल्तीको भागीदार बनाइनुपर्छ। तर राजनीति र शक्तिको आडमा ढुङ्गेललाई चोख्याउन खोज्नुले विधिको शासनको उपहास भइरहेको छ।
पक्कै पनि गल्ती गर्ने जो कोही भए पनि सजायको भागीदार बन्नै पर्दछ। प्रधानमन्त्री डाक्टर भट्टराईकै कार्यकालमा भ्रष्टाचार गरेको अभियोगमा बहालवाला मन्त्री समेत जेल पर्नुले कानूनको नजरमा सबै समान हुन्छन् र दोषी कसैले पनि उन्मुक्ति पाउँदैनन् भन्ने आदर्श थुमथुम्याउन खोजिएको छ। तर व्यक्ति हत्याको अभियोग लागेका मन्त्री र सभासद भने खुल्लम खुल्ला कानूनलाई चुनौती दिँदै हिँडिरहेको नदेख्नु भने दुर्भाग्य नै हो। त्यसमा पनि व्यक्ति हत्याको अभियोग लागेका ती मन्त्री र सभासदहरू प्रधानमन्त्रीकै दल एकीकृत नेकपा माओवादीका नेता भएकै कारण जोगिँदै आउनु विभेदपूर्ण छ। शक्ति र सत्ताको आडमा गल्ती गर्ने अन्य मन्त्रीहरू को को छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। भ्रष्टाचार, हत्या र अपहरण जस्ता गम्भीर प्रकृतिका आपराधिक कुकर्ममा सरकारका बहालवाला मन्त्री र सभासदहरू दोषी ठहरिएका छन्। यस्तो अपराध गर्ने जो कोहीले पनि उन्मुक्ति पाउनु हुँदैन। शक्तिको आडमा चोख्याउनु विधिको शासनको बरखिलाफ हो। सरकारले 8 महिनाको अवधिमा आफ्ना 4 जना मन्त्रीहरूलाई कारवाही गरेर केही उदाहरणीय कार्यको थालनी त गरेको छ, तर अझै सरकारभित्र त्यस्ता अनुहारहरू धेरै छन्। कोही मदिरा सेवन गरेर वीर अस्पताल पुगेर वितण्डा मचाउँदै हिँडेका छन् भने कोही आफ्नै सचिवमाथि दुर्व्यवहार गरिरहेका छन्। त्यस्तै आर्थिक लालसामा फसेर गैर कानुनी शैलीमा कर्मचारी सरुवा गर्नेहरू पनि यही सरकारमा छन्। यस्ता अमर्यादित र गैर कानुनी क्रियाकलाप गर्न पल्केका मन्त्रीहरू को को छन्?
के उनीहरूमाथि कारवाही होला?
वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई हटाएपछि एकाएक चर्को विवादमा परेकी श्रम तथा यातायात मन्त्री सरिता गिरी शुक्रबार बर्खास्तमा परिन्। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विवादास्पद म्यान पावर एजेन्सीको इसारामा चलेको र राम्रो काम गरेर चर्चा पाइरहेका वैदेशिक रोजगार विभागका महानिर्देशक पूर्णचन्द्र भट्टराईलाई हटाएका कारण प्रधानमन्त्रीले श्रम मन्त्री गिरीलाई बर्खास्त गरेका हुन्। मन्त्री गिरीलाई बर्खास्त गरेसँगै अब दुई किसिमका तर्कहरू सार्वजनिक हुन थालेका छन्। भ्रष्टाचारमा संलग्न मन्त्रीलाई कारवाही गरेकोमा समर्थन गर्ने एक पक्ष छन् भने घोचोको मुखमा घोचो हालेको भन्दै विरोध गर्ने अर्को पक्ष छन्। गत कार्तिक 22मा जम्बो मन्त्रीमण्डल विस्तार गर्दा डाक्टर भट्टराईले नेपाल सद्भावना पार्टी आनन्द देवीका अध्यक्ष सरिता गिरीलाई श्रम मन्त्रालयको जिम्मेवारी दिएको थियो। नेपाली राजनीतिक इतिहासमै पहिलो पटक बहालवाला मन्त्रीलाई भ्रष्टाचारको आरोपमा कारवाही गरिएको यो पहिलो पटक हो। तसर्थ धेरैले राम्रो काम गर्यो भनेर भट्टराईको चर्चा गरिरहेका छन्। तर अर्कोतर्फ गिरीलाई कारवाही गर्दा मधेसी मोर्चामा पनि आबद्ध नभएको र सभासद पनि एकजना मात्रै भएकाले सत्ता समीकरणमा कुनै असर नपर्ने भएकोले भट्टराईले यस्तो कदम चालेको विश्लेषण गर्नेहरू पनि कम छैन। हो, उनलाई हटाउँदा सरकार खलबलिँदैन, सजिलै भयो डाक्टर भट्टराईलाई पनि। भट्टराई नेतृत्वको 49 सदस्यीय जम्बो मन्त्रीमण्डलमा सरिता गिरीको जस्तै चरित्र भएका अनुहारहरू धेरै छन् जो लाज पचाएर आफ्नो बर्खास्तगीको पालो कुरेर बसिरहेका छन्। गठबन्धनको जालोमा जकडिएको सरकारको नेतृत्व गरेका भट्टराईबाट गिरी बाहेकका अन्य बदनाम र अभियुक्त मन्त्री बर्खास्तगीमा पर्ने सम्भावना भने कमै देखिन्छ। भट्टराई सरकारमा दर्जनभन्दा बढी यस्ता अभियुक्त मन्त्री छन् जो अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदीय समितिको कारवाही कुरेर बसेका छन्। श्रम मन्त्री गिरीको सत्ता बहिर्गमनसँगै यस्ता बदनाम र अभियुक्त मन्त्रीहरूको पालो अब कहिले आउला भनेर धेरैले प्रतीक्षा गरिरहेका छन्। श्रम मन्त्री गिरी जस्तै विवादास्पद कार्य गरेका मन्त्रीहरू रामकुमार यादव सामान्य प्रशासन मन्त्री, महेन्द्र राय यादव सिंचाई मन्त्री, विजय कुमार गच्छादार गृह मन्त्री, सरोज यादव स्वास्थ्य राज्य मन्त्री, ज्वाला कुमारी शाह भूमि सुधार राज्य मन्त्री, दिलीप महर्जन पर्यटन राज्य मन्त्री। प्रधानमन्त्रीकै पार्टीका सामान्य प्रशासन मन्त्री रामकुमार यादव विवादमा परेका मन्त्री मध्येको एक मन्त्री। सामान्य प्रशासन मन्त्री यादवको पहलमा मन्त्रालयले माघ महिनामा 1809 कर्मचारी सरुवा गरेका थिए। तीमध्ये धेरै जसोको सरुवा निजामती ऐन तथा नियमावली र मापदण्ड विपरीत भएको थियो। सरकारद्वारा नै गठित छानबिन समितिले यसमा कानून र मापदण्ड मिचिएको र त्यसमा मन्त्री यादव जिम्मेवार रहेको प्रतिवेदन दिएको थियो। तर प्रधानमन्त्री भट्टराईले यादवसँग स्पष्टीकरण समेत माग्न सकेका छैनन्। यस्तै अर्का सिंचाई मन्त्री महेन्द्र यादव आफ्नै मन्त्रालयका सचिव वृन्दा हाडालाई कार्यकक्षमै अपशब्द बोल्ने यी मन्त्री सचिवमाथि उनले गरेको दुर्व्यवहार र मन्त्रालयबाट सञ्चालन हुने परियोजना स्वीकृत गर्ने कार्यमा अनियमितता गरेको विषयमा धेरै चर्चा भयो, तर प्रधानमन्त्री मौन देखिन्छन्। गृहमन्त्री विजय कुमार गच्छादार पनि विवादमा छन्। प्रहरी सरुवा र बढुवामा आर्थिक चलखेल गरी अनियमितता गरेको आरोपमा व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले उनीमाथि छानबिन गरिरहेको छ। यसका साथ उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। स्वास्थ्य राज्य मन्त्री सरोज यादव मादक पदार्थ सेवन नगर्न अनुरोध गर्नुपर्ने स्वास्थ्य राज्यमन्त्री आफै मादक पदार्थ सेवन गरेर वीर अस्पतालका डाक्टर, नर्स र सञ्चारकर्मीमाथि बोल्नै नहुने अपशब्द प्रयोग गर्ने एक राज्य मन्त्री। उनलाई पनि केही कारबाही हुन सकेन। केवल आलोचना गर्न निर्देशन दिएर मात्रै यो प्रकरणको अन्त्य गरे प्रधानमन्त्री भट्टराईले। भूमि सुधार राज्य मन्त्री ज्वाला कुमारी शाह आफ्नै मन्त्री भीम प्रसाद गौतममाथि पटक पटक भू माफियाको चलखेलमा लाखौं भ्रष्टाचार गरी मन्त्रालयमा थुप्रै कर्मचारीको सरुवा गरेको आरोप सार्वजनिक रूपमा लगाउने र नापी विभागका महानिर्देशकलाई अपशब्द प्रयोग गर्ने राज्य मन्त्री। उनलाई प्रधानमन्त्रीले गैर जिम्मेवार अभिव्यक्ति दिएकोमा स्पष्टीकरण लिए पनि कुनै कारबाही भने गरेनन्। बरु पर्यटन राज्य मन्त्रीको जिम्मा दिएर संरक्षण गरे। पर्यटन राज्य मन्त्री दिलीप महर्जन आफूलाई मन्त्रालयको निर्णय प्रक्रियामा सहभागी नगराएको भन्दै गैर जिम्मेवार अभिव्यक्ति दिने राज्य मन्त्री। प्रधानमन्त्री भट्टराईले महर्जनलाई पनि आफ्नै पार्टीको सभासद भएको हुनाले पर्यटनबाट भूमि सुधार पठाइदिए, अरू कारबाही केही हुन सकेन। भ्रष्टाचारको अभियोग लगाएर श्रम मन्त्री गिरीलाई कारबाही गर्ने आँट देखाउने प्रधानमन्त्री डाक्टर भट्टराईले अब यस्ता पदीय मर्यादा भुल्ने मन्त्रीहरूतिर पनि नजर लगाउन सक्नुपर्छ। होइन भने डाक्टर भट्टराई पनि सत्ता टिकाउन र चर्चा बटुल्न जे पनि गर्छन् भन्ने सन्देश आम नागरिकमा जान सक्छ।
वीर अस्पतालमा स्वास्थ्य राज्यमन्त्री मदिरा खाएर वितण्डा मचाउनु, सिंचाई मन्त्रीले आफ्नै सचिवमाथि अपशब्द र दुर्व्यवहार प्रदर्शन गर्नु, गृहमन्त्रीले पदको दुरुपयोग गरी अवैधानिक र गैर जिम्मेवार शैलीमा कर्मचारी सरुवा गर्नु जस्ता कार्यले यो सरकारको साख गिरेको छ। आफू मातहतका मन्त्रीहरूले गरेको गैर जिम्मेवार व्यवहार प्रधानमन्त्री डाक्टर भट्टराईलाई मात्रै होइन, पुरै देशवासीलाई राम्रोसँग जानकारी छ। तर पनि किन उनीहरूमाथि कारवाही हुँदैन? धेरै सभासद भएका दलका नेतालाई कारवाही गर्दा सरकार गिर्ला भन्ने त्रासमा प्रधानमन्त्रीले खुट्टा कमाएको जनताले बुझिसकेका छन्। सत्ता जोगाउने नाममा कसैलाई काखा र कसैलाई पाखा गर्नु सत्ता लिप्साको पराकाष्ठा हो। त्यसैले भ्रष्ट र पदीय मर्यादा भुल्ने मन्त्रीहरूमाथि कारवाही हुनै पर्दछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मार्फत इमेलमा पठाउन सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.